यता प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव दर्ता भएसँगै सरकार निर्वाचनतर्फ केन्द्रित भएको भन्दै त्यसमा सहयोग गर्न प्रमुख विपक्षी एमाले सहितका प्रमुख दलहरूलाई आग्रह गर्नुभएको छ। प्रमुख दलका नेताहरूको बैठक डाकेर प्रधानमन्त्री पुष्पकमल दाहालले सकभर पुनर्संरचना अनुसार स्थानीय तहको नभए पुरानै स्थानीय निकायको भए पनि चुनाव गर्नुपर्ने बताउनु भएको थियो। एमाले भने आफूहरू चुनावको पक्षमा रहेको तर सरकारले संविधान संशोधन प्रस्ताव ल्याएर परिस्थिति आफैले बिगार्दै लगेको बताएको थियो।
तहमा जाने भने दुईटै विकल्पलाई चाहिँ नि ओपन राखेको छ। सकेदेखि तहमै जाने, नभए निकायमा पनि जान सकिन्छ।
सकेसम्म स्थानीय तह जो पुनर्संरचना गरिएको नयाँ हुन्छ त्यसको नै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि अहिले भएको छ र हर हालतमा चुनाव चाहिँ हामीले गर्नुपर्छ। त्यसो गर्दाखेरि मधेसी मोर्चासँग पनि स्थानीय तहको पुनर्संरचना र स्थानीय चुनावको सन्दर्भमा भोलि नै कुराकानी गर्ने भन्ने हाम्रो सहमति भयो।
स्थानीय निर्वाचन होस् वा अरू निर्वाचन होस्, त्यो निर्वाचनको लागि कानुन निर्माण गर्ने, त्यो निर्वाचनमा जाने कुराको लागि हामी एकदमै तयार छौँ र यस सम्बन्धमा हाम्रो भूमिका एकदमै सकारात्मक हुन्छ। अब जहाँसम्म तहको चुनाव गर्ने कि स्थानीय निकायको चुनाव गर्ने भन्ने जुन कुरा छ, हाम्रो प्राथमिकता आयोगले ल्याएको प्रतिवेदन बमोजिम त्यसलाई स्वीकार गरेर स्थानीय तहको नै चुनाव गर्नुपर्छ भन्नेमा हाम्रो प्राथमिकता छ। तर त्यसमा तपाईँहरूले कुनै ठोस होइन यो गर्नै सकिँदैन, तर चुनाव चाहिँ गर्न हामी तयार छौँ भन्नुभयो भने त्यसमा हामी सोच्न सक्दछौँ भन्ने कुरा हामीले राख्यौँ।